हामी केही बेर केरा खेतीको विषयमा छलफल गर्न गइरहेका छौँ र यो केरा खेती हाम्रो दिदी माया लामिछानेले गर्नुभएको छ। मेरो आफ्नै दिदी हुनुहुन्छ। केरा खेती राम्रो रहेछ होइन दिदी हजुरको?
राम्रै छ भाइ।
अब उहाँ खाना पकाउन बिजी हुनुभयो। अब त्यसपछि म यो केरा मलाई यस्तो चाहिँ उत्प्रेरणा दियो यो केराले। म चाहिँ दिदीकोमा वर्षको एक दुईचोटि म आइरहेको छु। आइसकेपछि पहिला दिदीले थोरै यो घारी लगाउनु भएको थियो, अनि फेरि दिदीले चाहिँ बिस्तारै यो आफ्नो जति बारी छ त्यो बारी वरिपरि केराहरू थुप्रै लगाउँदै जानुभयो। अब उहाँले यस्ता पाखा छेउछाउ जति पनि छन् तिनमा केरा खेती गर्दै जानुभयो र यसरी उहाँले यी धेरै बारीहरूमा बिस्तारै केराहरू बढाउँदै जानुभयो रहेछ। उताको छेउछाउमा पनि फेरि केरा रोप्नु भएको छ। र उहाँलाई मैले सोधेँ, हजुरले यो केरा कतिको बेच्नुहुन्थ्यो भन्न मैले आजभन्दा 3-4 वर्ष अगाडि सोद्धा उहाँले 20-22 हजारको बेच्छु भाइ वर्षको भन्नुहुन्थ्यो। र अहिले आउँदा अहिले मैले उहाँलाई सोधेँ केरा कतिको बेच्नुहुन्छ भन्दा अहिले वर्षको 1-2 लाखको केरा मैले बेच्छु भन्नुभयो। र उहाँले केही फरक फरक दूरीमा गाँजहरू राख्नुभएको छ र यसरी पछि उहाँले यो गरा भोरिने एउटा केरा भोर्ने अवधारणा पनि ल्याउनु भएको छ। र यसरी छोडिएको फालिएको जमिनमा तपाईँको यो ठाउँमा अब यो केराको खासै जात कुन हो के हो त्यति मैले चाहिँ बुझ्न सकिनँ, तर हेर्दाखेरि यो चाहिँ दिदीले एउटा टेको लाउनु परेको रहन्छ। अहिलेसम्म मैले सोधेँ, दिदी टेको लाउनुहुन्छ कि गर्नुहुन्छ, केरा कतिको ढल्छ भनेर सोधेँ। यो केरा दिदीले ढल्दैन भन्नुभयो। समुद्र सतहबाट यो लगभग तपाईँको 1200-1300 मिटरको उचाइमा रहेको छ यो ठाउँ। र यो हो आँधीखोला लौसिएट होइन, आँधीखोला जुग्ले लौसिएट भन्ने ठाउँमा यो पर्छ र यहाँ उहाँले खेती गर्नुभएको छ। यो कुन जात हो के जात हो त्यो तपाईँहरूले पत्ता लगाउनु पर्ने हुन्छ र सबै साथीहरूले कमेन्टमा लेखेर एक्लै अर्कोलाई सहयोग गर्न सक्नुहुन्छ। किनभने आफूलाई यो जात मैले अहिले दिदीलाई पनि सोधौँला यो कुन जात हो भन्ने मलाई त्यति थाहा भएन। मैले केराको विषयमा थुप्रै भिडियोहरू त र मैले चितवनमा बनाएको थिएँ र विभिन्न किसिमका जातहरूको विषयमा, तर यो रैथाने यो पहाडमा हुने खालको यो केरा चाहिँ मैले हेरेँ, धेरै केराहरू पसाएका छन् र उहाँहरूले बिचबिचमा बाक्लो भएको पनि फाड्नु हुँदो रहेछ। र यसरी यो चाहिँ ढल्ला पनि नढल्ने र यसरी पूर्ण रूपमा जमिनको सदुपयोग गर्नुभएको, जस्तो मलखातकै आडामा लाउनुपर्छ, यहाँ चाहिँ अलिक बढी बढी उत्पादन हुने र यता पनि गोबर ग्यास भयो, यसको पनि मल यसले खाने भयो, बढी उत्पादन भयो। र मैले अलिकति मल नपुगेको ठाउँमा पनि मैले केरा हेरेँ, हेर्दाखेरि तपाईँको यताको मल पुगेको र त्यताको मल नपुगेको ठाउँ पनि केरा चाहिँ एकदमै राम्रो देखियो। र यसरी यो ठाउँमा चाहिँ केरा धेरै राम्रो हुँदो रहेछ। र हामीले यो माथिको दृश्य पनि देख्न सक्छौँ। यो सबै उहाँहरूले सबै धेरै कृषकले चाहिँ केरै खेती गरेको मैले देखेँ। सबै केरा खेतीमा आकर्षित भएको कुरा हामीले यहाँ देख्न पाइयो। र मेरो उद्देश्य भनेको के हो त भन्दाखेरि अब हामीले एकपटक लगाइसकेपछि वर्षौँसम्म हामीले खेती लगाउन नपर्ने, केवल काँडसाँड गरे हुने र जमिनको पनि पूर्ण रूपमा सदुपयोग र एउटै घारीलाई 1200-1500 होलसेलमा पर्ने होइन, यस्तो राम्रो खेती तपाईँको वर्षमा 100वटै घारी केरा बेचियो भने पनि 1 लाख भयो, 200 घारी केरा बेचियो भने 2 लाख रुपियाँ भयो। जबकि यो र उहाँले जति अहिले यो एरियामा रोप्नुभएको छ, यदि कोदोको हिसाब र मूल्य गर्ने हो भने उहाँले 5000को कोदो उत्पादन गर्नुहुन्थ्यो होला। त्यो पनि 5000को कोदो उत्पादन गर्नलाई फेरि 5000को लगानी लाग्छ भने यसमा उहाँले केवल रोपेको भरमा मात्र प्रकृतिले बिना कुनै औषधि पनि हाल्नु परेन यसलाई, यो यहीँको रैथाने भएको त ढल्दा पनि ढलेन, त्यसपछि यस्तो राम्रो उत्पादन भयो। र दिदीले चाहिँ मलाई एउटा राम्रो सल्लाह पनि दिनुभएको थियो, भाइ केरा खेती गर, तिमी विदेश जानै पर्दैन, त्यस्तो राम्रो आम्दानी हुन्छ भनेर उहाँले त्यो भित्र जब चाहिँ उहाँले आफूले यो बेहोर्नुभयो त्यसपछि भन्नुभयो। म आज चाहिँ एकदम खुसी लाग्यो। यो म 2-4 वर्ष यहाँ आइराखेँ र योभन्दा अगाडि पनि मैले एउटा केरा खेतीको विषयमा अपलोड गरेको थिएँ र यसरी स्वतः रूपमा एउटा लागेको भरमा चाहिँ मजाले आम्दानी हुँदाखेरि यस्तो खेती किन नगर्ने, किन हामीले जमिन बाँझो राख्ने, आँखे टिउर लगाएर हुन्छ कि किवी लगाएर हुन्छ कि केरा लगाएर हुन्छ कि यस्ता दीर्घकालीन खेतीहरू आयस्रोत हुने खालका खेतीहरू लगाउन सकियो भने हामीलाई धेरै मुनाफा हुन्छ। अब केरा तपाईँको हरेक ठाउँमा चल्छ, फल फुल पूजा आजा यताउता हरेकमा चाहिँ केराको आवश्यकता पर्छ। तर यो गाउँघरको त अझै मिठो अझै ताजा हुन्छ। एकदम खुसी लाग्यो। र म तपाईँहरूलाई हाम्रो यहाँ दिदीको घर र यहाँको गाउँघरको जुन यो चाहिँ दृश्यहरू पनि देखाएँ, साथमा हजुरलाई मैले यो ढुङ्गा पनि देखाएँ। यो ढुङ्गा किन देखाएँ भन्दा तपाईँको यो ढुङ्गालाई कुन्न मिल्दैन होइन, यसलाई ठ्याक्क फुटाल्ने हो, यसको धार जसरी बस्छ त्यसैलाई नै चाहिँ हामीले चिनेर बनाउनुपर्छ। माटो र ढुङ्गो यो आजीवन तपाईँको यो एकदम मिलाएर चाहिँ गरिएको छ भने यो सिमेन्टभन्दा आजीवनसम्म यो एकदम दीर्घकालीन होइन। अब यो काठहरू कुहुने कुरा अलग छ, तर यो ढुङ्गो माटो चाहिँ कहिल्यै कुहुँदैन। र यो चाहिँ मैले एकदम हेर्दाखेरि अब कस्तो कच्चो होला भने जस्तो छ, तर यसलाई चाहिँ हामीले एकदमै राम्रोसँग भित्रबाट गाह्रो लगाएका छौँ। राम्रो मिस्त्रीले भने अब अलि ठुलो अग्लो त भूकम्पले असर पनि पार्छ, तर यति होचोमा चाहिँ खासै असर पार्दैन। र यस्तो गाह्रो भित्ताहरू आजीवन पनि चल्छ। यो एउटा तपाईँलाई यो पहिलाको अब पुरातात्विकै भन्नुपर्ने हुन्छ। पछि पछि चाहिँ सबैले सिमेन्ट अब इँटा अनि ब्लकको बनाउन थाले, तर यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। र यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ गाउँघरमा पनि सबै कृषकहरू आकर्षित भएको हामीले चाहिँ दृश्य देख्यौँ। र यसरी हामीले केरा खेतीबाट राम्रो आम्दानी गर्न सक्छौँ। के छ त भन्दाखेरि केरा खेतीमा हामीले चाहिँ अलिकति काँटछाँट गऱ्यौँ, थोरै ध्यान दियौँ, थोरै सरसफाइका कुराहरूमा ध्यान दियौँ र अलिकति पाक्यो पाकेन घारीहरू यताउता बेच्ने समयमा त्यस्ता कुराहरूमा ध्यान दियौँ भने यस्तो राम्रोसँग हामीले चाहिँ केरा हामीले बनाउन सक्छौँ। यहीँ हेर्न सक्नुहुन्छ कस्तो राम्रोसँग चाहिँ केरा खेतीहरू यहाँ हामीले देखेका छौँ। र दर्शक साथीहरू, आज मैले तपाईँहरूलाई यो केरा खेतीको विषयमा थोरै आफू आएको ठाउँमा, नयाँ आएको ठाउँमा आफूले देखेको एउटा चाहिँ यो मलाई चाहिँ चमत्कार लाग्यो क्या होइन। यो यस्तो उदाहरण हो, किनकि कति दुःख गरेर कति सङ्घर्ष गर्दाखेरि केरा बनाउन सकिन्न कुनै ठाउँमा भने यो प्रकृतिले जहाँ जहाँ प्रकृतिले जे जे दिन्छ त्यो त्यो हामीले त्यही ठाउँमा त्यही समयमा हामीले गर्न सक्यौँ भने हामी कृषकहरू साँच्चै नै अगाडि बढ्न सक्छौँ। यी विभिन्न कार्यक्रमहरू छन् र मैले पनि यो एग्रो चिरनबाट विभिन्न किसिमका चाहिँ कृषिमा के गर्दा कस्तो ठाउँमा के गर्दा ठिक हुन्छ भनेर एउटा एकदम निश्चयात्मक तरिकाले ल है, तपाईँ यो ठाउँमा हुनुहुन्छ, यो उचाइमा हुनुहुन्छ, यो धरातलमा हुनुहुन्छ भने तपाईँले यो खेती गर्नुभयो भने प्रकृतिले तपाईँलाई स्वतः दिन्छ। त्यसमा तपाईँले विषादी मल धेरै केही गर्नु पर्दैन, लगाएको भरमा फल्छ भन्ने जस्ता खेतीहरू यस्ता पहाडी क्षेत्रहरूमा हामी कोदो मकै बढी भन्दा यस्तै खेतीपातीहरू, यस्तै फलफुल खेतीहरू भए विभिन्न किसिमका यस्ता खेतीहरू लगायो भने अवश्य पनि हामी धेरै राम्रो हुन्छ। र हुन्छ दिदी, हजुर त्यसरी लगाउनुहोस्। हस्, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। Thank you so much हजुरहरूको समयको लागि। Thank you so much, धन्यवाद। र अन्त्यमा तपाईँलाई मैले राम्रो चाहिँ केराको दृश्य देखाएँ। Thank you so much.